शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक नमस्कार। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले निरन्तर रूपमा श्रीमद् भगवद् गीताको बारेमा विचार विमर्श गर्दै आएका छौँ। दोस्रो अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई दिव्य ज्ञानको उपदेश गर्नुभएको छ, जहाँ अर्जुनका विविध जिज्ञासाहरू र ती जिज्ञासामा आधारित रहेर एउटा अर्जुनलाई सम्पूर्ण मानिसहरूको प्रतिनिधि पात्रको रूपमा मानेर सम्पूर्ण जगतको मानव मात्रको कल्याणको निमित्त जुन भगवान श्रीकृष्णले उपदेश गर्नुभएको छ त्यसको बारेमा हामी निरन्तर विचार विमर्श गर्दै आएका छौँ। र आजको सन्दर्भ मानिसलाई जुन विषय वासनाहरूले एउटा बन्धनमा पार्ने गर्दछन् र त्यो विषयमा आसक्त हुँदाखेरि त्यसको प्रभाव कस्तो हुन्छ मानिसमा र त्यसको साथसाथै मानिस आसक्तिले युक्त कसरी बन्छ, मान्छेको मनमा विभिन्न इच्छाहरू कामनाहरू जागृत हुन्छन्, ती कामनाहरू कसरी उत्पन्न हुन्छन् यसको बारेमा यहाँ भगवान श्रीकृष्णले बताउनुहुन्छ। जुन मनबाट उत्पन्न हुने कामनाहरू, इच्छाहरू जसको सङ्ख्या यकिन गर्न सकिँदैन, अर्थात् ती कामनाहरू यति हुन्छन् भन्न सकिँदैन। ती कामनाहरूले मानिसलाई यस्तो बनाइदिन्छन्, ती इच्छाहरूले मानिसलाई कहिल्यै पनि त्यो तृप्ति र सन्तुष्टिको अनुभव गर्न नसक्ने बनाइदिन्छन् ती कामनाहरू। त्यसकारण मानिसले मानव जीवनमा एउटा आफ्नो अगाडि उपस्थित भएका विषयहरूमध्ये कुन विषयलाई मानिसले ग्रहण गर्ने, कस्ता विषयहरूलाई मानिसले त्याग गर्ने, निषेध गर्ने, त्यो भनेको उसको मन र त्यो मनलाई प्रभाव पार्नको लागि इन्द्रियहरू तिनसँग जुन प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ त्यो प्रक्रियालाई बोध गर्ने र त्यो प्रक्रियालाई बोध गरिसकेपछि ती कामनाबाट आफूलाई मुक्त गराउन सकिन्छ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, विषयहरूमा, यहाँ विषयहरू भन्नाले इन्द्रियका विषयहरू, जुन विषयले इन्द्रियलाई आकर्षित गरेका हुन्छन्, इन्द्रियलाई त्यो विषयमा मात्रै प्रवृत्त बनाएका हुन्छन्, र त्यो विषयमा आसक्त भइसकेपछि मानिसलाई कर्तव्य अकर्तव्यको बोध हुँदैन। उसलाई जसरी पनि त्यो वस्तु प्राप्तिको अभिलाषा मात्रै हुन्छ। र जबसम्म मान्छे ती कामना पूर्तिको लागि मात्रै निरन्तर अगाडि बढिरहन्छ भने उसले जति बेला पनि, यहाँ हामीले अलिकति मनन गर्नुपर्ने कुरा के छ भने हामी कस्ता कार्यमा कस्ता कर्ममा प्रवृत्त बन्ने र कस्ता कर्ममा प्रवृत्त नबन्ने, कस्ता कार्यदेखि हामी अलग बस्नुपर्छ र कस्ता कार्यमा हामी प्रवृत्त बन्नुपर्छ। यो असाध्यै विचारणीय कुरा छ। एउटा कर्मका निमित्त प्राप्त गरेको यो देह र यो देहले कर्म गर्दाखेरि कर्तव्य कर्मलाई उसले निश्चय गरेर कर्म गर्यो भने जीवनको एउटा मार्ग आफै बन्दै जान्छ। यदि ती कर्तव्य कर्मको निश्चय गर्न सकिएन, अर्थात् मन र इन्द्रियले जता जता डुलाउँछन् तिनकै पछाडि हाम्रा कर्महरू, हाम्रा व्यवहारहरू त्यता मात्रै प्रवृत्त बन्दै गए भने त्यो जीवनको जुन एउटा सत मार्ग हो त्यो मार्गलाई हामीले भेट्नै सकिँदैन। अर्थात् जुन हाम्रो लक्ष्य हुन्छ त्यो लक्ष्य हामीले प्राप्त गर्न सक्दैनौँ। यहाँ जति पनि भएका सबै मानिसले कर्म किन गर्छन्? सुखका निमित्त कर्म गर्छन्, सन्तुष्टिका निमित्त कर्म गर्छन्, आनन्दका निमित्त कर्म गर्छन्। तर यी इच्छाहरूले यदि हामी कामनाका विषयलाई, इन्द्रियहरूलाई पूर्ण रूपमा विषयमा आसक्त बनाएर हामी कामनामा मात्र प्रवृत्त बन्यौँ, अर्थात् ती इच्छा पुरा गर्छु भन्नेतिर मात्र प्रवृत्त बन्यौँ भने ती इच्छा कहिल्यै पनि पुरा हुँदैनन्। अब यहाँ इच्छा र कामना यी दुईवटा कुरालाई हामीले जुन हाम्रो जीवनको निमित्त, हाम्रो जीवन र व्यवहारको निमित्त आवश्यक कर्महरू हुन्छन् तिनलाई हामीले त्यस्ता कर्महरू गर्नुपर्दछ। तर जो इच्छाहरू हुन्छन्, इच्छाले कस्तो गराउँछ भने मानिसलाई, मानिसको मनले कल्पना गरिराखेको हुन्छ, कुनै पनि विषय मैले प्राप्त गर्न पाएँ भने, कुनै पनि वस्तुको मैले भोग गर्न पाएँ भने मैले सुख प्राप्त गर्थेँ होला, मैले आनन्द प्राप्त गर्थेँ होला। विभिन्न, अब यहाँ इच्छा भन्नाले विभिन्न वस्तुको उपभोगदेखि लिएर विभिन्न पद, विभिन्न स्थान लगायत मानिसले जे जे कुरा चाहेको हुन्छ ती इच्छाले, ती चाहनाले त्यति बेला जति बेलासम्म मान्छेको मनमा ती कामना चाहनाहरू भइरहन्छन् त्यति बेलासम्म ऊ वास्तवमा सुखको अनुभूति गर्न सकेको हुँदैन। उसको चिन्तनमा, उसको विचारमा के हुन्छ भने मैले त्यो चिज प्राप्त गरेँ भने म त्यति बेला सुखी बन्न सक्छु भनेर कल्पना गर्छ। मैले त्यो पद प्राप्त गरेँ भने म सन्तुष्ट बन्न सक्छु भनेर मानिसले पहिले कल्पना गरिराखेको हुन्छ।
अनि त्यो कल्पना जति बेरसम्म, त्यो इच्छा जहिलेसम्म पुरा हुँदैन त्यति बेलासम्म ऊ त्यही इच्छा गर्दा गर्दै आफ्नो जीवनको त्यो महत्त्वपूर्ण समय त्यो इच्छामै अर्थात् त्यो अतृप्तिमै, त्यो असन्तुष्टिमै त्यो समय व्यतीत भएको हुन्छ। उसलाई पत्तो हुँदैन। समयको गति त फेरि कालो न यातो वयमेव याता, समय गएको छ मात्रै होइन, समयको गतिले त हामीलाई नै अगाडि लगेको हुन्छ। त्यसकारण निश्चित समयमा, जुन समयमा हामी जुन कर्म गरिसक्नुपर्ने हो त्यसबाट पनि हामी विमुख भइसकेका हुन्छौँ। ती विषयहरूले त्यसरी मानिसलाई बन्धनमा पार्ने गर्छन्। र यहाँ वास्तवमा अध्यात्मले त मानिसलाई प्रत्येक क्षणमा ऊ जुन बेला वर्तमानमा जसरी बाँचेको छ त्यति बेला खुसी भएर, त्यति बेला नै आनन्दित भएर जिउनको लागि शिक्षा प्रदान गर्छ। त्यसरी वर्तमानमा बाँच्ने एउटा जीवनको कला वास्तवमा अध्यात्मले प्रदान गर्छ। वर्तमानेन कालेन विचरन्ति मनीषिणः। त्यसकारण त्यस्ता जो शास्त्रको मर्मलाई, अध्यात्मलाई बोध गरेका मानिसहरू एउटा भविष्यको कल्पना गरेर मलाई भविष्यमा यसरी सुख प्राप्त होला त्यो कल्पना गरेर त्यो अतृप्तिमै ती इच्छाहरू मनमा जगाएर मात्रै जीवन जिउने होइन र विगतलाई सम्झेर त्यसको पश्चाताप गरेर मात्रै जीवन जिउने होइन कि प्रत्येक क्षण, प्रत्येक क्षणलाई उसले रमणीय बनाउँछ, प्रत्येक क्षणलाई उसले आनन्दित सम्झन्छ र आफूले गरेका प्रत्येक कर्मबाट तृप्ति प्राप्त गर्दछ। त्यसकारण ती विषयहरूबाट मनलाई अलग बनाउने प्रयत्न गर्नुपर्छ। यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, ध्यायतो विषयान पुंसः सङ्गस्तेषुपजायते। अब त्यो मनलाई यदि ती इच्छामा मात्रै प्रवृत्त बनायो मानिसले, पूर्ण रूपमा आफ्नो ध्यान विषयहरूमा मात्रै लगायो भने के हुन्छ त्यसपछि? सङ्गस्तेषुपजायते, ती विषयबाट, ती विषयप्रतिको आसक्ति असाध्यै बढ्दै जान्छ। सङ्ग भनेको आसक्ति, त्यो छोड्नै नसक्ने, ताकि त्यसदेखि अलग भएर त म बाँच्नै सक्दिनँ भन्ने कुराको कल्पना गर्नु। र जति पनि यो जगतमा भएका विभिन्न वस्तुहरू छन्, पदार्थहरू छन्, ती पदार्थहरूको अनित्यतालाई बोध नगरेर हामीले तिनको नित्यता कल्पना गर्नु र प्रत्येक क्षण हामी अप्राप्तिमा नै रहेर हाम्रो जीवन व्यतीत गर्नु, त्यो आसक्तिले, ती विषयहरूले हामीलाई त्यस किसिमको परिस्थितिमा पुर्याउँछन्। त्यसकारण जो अतृप्तिका अर्थात् त्यो इच्छाहरू, काम वासनाहरू उत्पन्न गर्ने चिज, त्यस्ता विषयबाट इन्द्रियलाई अलग गर्नुपर्छ एक नम्बरमा। यदि त्यसबाट अलग बन्न सकिएन भने ती विषयहरूले के गर्छन्? पूर्णतया आसक्त बनाउँछन्। अब आसक्ति पछिको चरण के हुन्छ? आसक्ति भइसकेपछि त्यसलाई मानिसले त्यसकै पछाडि दौडिराखेको हुन्छ।
त्यो बिनाको त्यसदेखि अलग भएर आफूलाई उसले चिन्तन गरेको हुँदैन। हाम्रो जीवनको वास्तविकतालाई हेर्ने हो भने हाम्रो जीवनका पनि विभिन्न पाटाहरू छन्, ती जीवनका हाम्रो शरीरका पनि विभिन्न आयामहरू छन्, ती सबैलाई हामीले मनन गर्नुपर्छ। यहाँ अर्जुनलाई भगवानले यो कुरा किन भन्नुभएको छ त भन्दा शरीरप्रतिको जुन आसक्तिपन, जुन मोह त्यहाँ प्रकट भएको छ र त्यसबाट मुक्त हुनको लागि हामीले यति धेरै माया गरेको, सबैभन्दा धेरै माया गरेर संरक्षण गरेर राखेको आफ्नै शरीर त अनित्य छ। अब यदि त्यस्ता पदार्थहरूमाथि यदि शरीरप्रति पनि हाम्रो आसक्ति पैदा भयो भने त्यसले पनि दुःख निम्ति आउँछ। त्यसकारण कुनै पनि व्यक्ति, वस्तु र पदार्थको वास्तविकतालाई हामीले जति बेला बोध गर्न सक्छौँ, त्यसपछि त्यो वास्तविकता बोध गर्न सक्यौँ भने त्यसप्रति आसक्ति हुँदैन। शरीरप्रति हामीले प्रेम गर्नुपर्छ, तर शरीरप्रति आसक्त बन्नु हुँदैन। प्रेम गर्नु भनेको शरीरको निमित्त आवश्यक चिजहरूको शरीरलाई कसरी सुरक्षित गर्ने, शरीरलाई के के चिज हामीले उपलब्ध गराउनुपर्छ, कसरी रहन दिनुपर्छ र यो शरीरलाई कस्ता कर्ममा प्रवृत्त बनाउनुपर्छ, तत्तत् विषयमा प्रवृत्त बनाउनु त्यो शरीरप्रतिको प्रेम हो भने त्यही शरीरप्रति हामी यदि आसक्तिको भावना राख्यौँ भने त्यसैले हामीलाई फेरि बन्धनमा पार्छ, त्यसैले हामीलाई चिन्तनमा पार्छ, चिन्तामा पार्छ। त्यसकारण विषयले सङ्गमा पुर्याउँछन्, आसक्तिमा पुर्याउँछन् र आसक्ति जन्मिसकेपछि फेरि के हुन्छ त? सङ्गात सञ्जायते कामः कामात् क्रोधो विजायते। यहाँ अत्यन्तै सूत्रात्मक रूपमा भगवानले बताउनुहुन्छ, हामीले जुन सांसारिक पदार्थप्रति हाम्रो चिन्तन अधिक भयो, ध्यान अधिक भयो भने त्यसमा आसक्ति पैदा हुन्छ र आसक्ति पैदा भयो भने सङ्गात सञ्जायते कामः, अब त्यो आसक्तिबाट के जन्मिन्छ? कामना जन्मिन्छ। हामीले जुन वस्तुको एकदमै ध्यान गर्छौँ, जुन वस्तुको एकदमै चिन्तन गर्छौँ, यो चिन्तन गर्ने, ध्यान गर्ने काम हाम्रो मनले गर्दछ। र यो मन यस्तो छ, यति धेरै विषयहरूलाई त्यसले देखेको हुन्छ, धेरै विषयहरूमा ऊ पुग्न सकेको हुन्छ र जसले गर्दाखेरि हामीले कुनै पनि प्रत्येक कर्ममा हामी लाग्दाखेरि राम्रा नराम्रा, शुभ अशुभ प्रत्येक कर्ममा मान्छेलाई प्रवृत्त बन्नको लागि मनले खुलस्त बनाइदिन्छ। मनले त्यो कर्ममा लाग्न प्रेरित गर्छ र जुन विषयप्रति हाम्रो ध्यान बढी हुन्छ त्यस्ता कर्ममा मन बढी जाने गर्छ। हामीले कुनै वस्तुको अब मैले यो कुराको चिन्तन गर्दिनँ, अब मैले यो कुरा सोच्दिनँ भनेर जुन कुरालाई भन्छौँ त्यही कुरा सबैभन्दा बढी मनमा आउँछ अनि त्यही कुराप्रतिको हाम्रो कामना बढी हुन्छ र त्यो कामना बढी भइसकेपछि जब ती विषयले हामीलाई आसक्त बनाउँछौँ र त्यो आसक्त बनिसकेपछि त्यो प्राप्तिको एउटा अभिलाषा हुन्छ। कुनै राम्रो चिज देखेपछि त्यो चिज मैले प्राप्त गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, त्यो कामना बढ्यो। अब त्यो कामना यदि अब त्यो चिजको प्राप्ति भएन, आफूले प्राप्त गर्न सकिएन, इच्छा त भयो तर प्राप्ति भएन भने आफूले प्राप्त गर्न खोजेको चिज प्राप्त नगरिसकेपछि मनमा के हुन्छ? कामात क्रोधो विजायते, त्यहाँबाट क्रोध उत्पन्न हुन्छ, रिस उत्पन्न हुन्छ। त्यसकारण हामीमा कामनाहरू बढ्नुको कारण, रिस उत्पन्न हुनुको कारण भनेको इन्द्रियका विषयहरू हुन्। त्यसकारण हामी ती विषयबाट निवृत्त हुन, असङ्ख्य कामनाबाट मुक्त भएर स्वच्छन्द एउटा स्वस्थ जीवन जिउन हामीले ती इन्द्रियका विषय वासनाबाट मुक्त हुने अभ्यास गर्नुपर्छ र तिनको वास्तविकतालाई हामीले बोध गर्नुपर्दछ। त्यसरी हामी अगाडि बढ्यौँ भने हामीलाई आफ्नो जीवन यापन गर्न असाध्यै सहज हुन्छ। आफूले गरेका कर्म र ती कर्मका परिणामबाट सन्तुष्टि प्राप्त गर्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म नारायण प्रसाद भण्डारी। तपाईको आज अन्तर्गत रहेर हामीले दैनिक पञ्चाङ्ग र राशिफल प्रस्तुत गर्नेछौँ र सुरुमा लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2078 साल पुस 12 गते सोमबार, तदनुसार 2021 डिसेम्बर 27 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष कृष्ण पक्ष अष्टमी तिथि दिउँसो 2:42 रहनेछ। त्यसपछि नवमी तिथि प्रारम्भ हुनेछ। हस्ता नक्षत्र, आज चन्द्रमा कन्या राशिमा रहनेछन्। शोभन योग, कौलव करण, आनन्दादि योगमा वज्र योग। आज बिहान 7:30 देखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्यास्त साँझ 5:15 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ भने प्रतिस्पर्धात्मक परीक्षाहरूमा पनि आफू अब्बल ठहरिन सकिने देखिन्छ। लामो समयदेखि विवादमा रहेका विषयहरू अथवा विवादहरू सुल्झिनेछन् आजको दिनमा। त्यसै गरी आजको दिनमा मित्रवर्ग तथा शुभचिन्तकहरूबाट अपेक्षित रूपमा सहयोग र हौसला प्रेरणा प्राप्त हुने देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। विशेष गरी सन्तानका क्रियाकलापहरूबाट मनमा असन्तोष पैदा हुनेछ। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा आजको दिनमा विशेष रुचि र सफलता प्राप्त हुने देखिन्छ। आफूले गरेको मेहनतभन्दा पनि बढी सफलता प्राप्त गर्न सकिने अवस्था रहेको छ। कार्यक्षेत्रका कुरा गर्ने हो भने सहकर्मीहरूबाट अत्यन्तै राम्रो सहयोग र साथ प्राप्त हुने हुँदा कार्यक्षेत्रको वातावरण पनि अत्यन्तै उल्लासमय र रुचिकर देखिने योग रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्यमा केही प्रतिकूल अवस्था देखिने योग रहेको छ। लामो तथा छोटो दूरीका यात्राहरू गर्नु पूर्व सावधानी अपनाउनुहोला र सवारी साधनबाट विशेष गरी विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा आर्थिक पक्षमा पनि सुधार हुने योग रहेको छ भने व्यापार व्यवसायबाट अपेक्षित रूपमा गति प्राप्त हुनेछ अथवा त्यसबाट राम्रो कारोबार प्राप्त हुने योग रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा आत्मबल र काम गर्ने उत्साहमा वृद्धि हुनेछ। भाग्य बलमा अत्यधिक वृद्धि हुने भएका हुनाले गरिएको काममा मेहनतभन्दा बढी, मेहनत अनुसार भन्दा पनि बढी प्रतिफल प्राप्त गर्न सकिने योग रहेको छ। त्यसैगरी आजको दिनमा बाणीको प्रभाव अत्यन्तै सकारात्मक रूपमा बढेर जानेछ भने लामो समयदेखि विवादमा रहेका अथवा अवरुद्ध रहेका कामहरू पनि आजको दिनमा पुरा हुने देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा परिवारमा केही विवादको वातावरण सिर्जना हुने देखिन्छ। त्यसैगरी आजको दिनमा आर्थिक कारोबार नगर्दा बेस हुने देखिन्छ। त्यसैगरी आर्थिक पक्षबाट नोक्सानी बेहोर्नुपर्ने भएकाले आजको दिनमा खर्चमा पनि केही नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ र साझेदारीमा गरिएका व्यवसायहरूबाट पनि आजको दिनमा उचित प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहेको देखिँदैन।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी कार्यक्षेत्रमा आफूभन्दा उपल्लो तहका अधिकारीहरूको प्रेरणा अथवा सहयोगले गर्दाखेरि आजको दिनमा कार्यहरूमा सिद्धि हुने योग रहेको छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभावका कारण आफूले गरेको मेहनतभन्दा पनि बढी प्रतिफल प्राप्त गर्न सकिनेछ भने आम्दानीको अवस्थामा पनि आजको दिनमा अत्यन्तै सकारात्मक रूपमा सुधार हुने देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा अनावश्यक क्षेत्रमा खर्च हुनेछ। अनुपलब्धिमूलक काममा खर्च हुने तथा समयको पनि आजको दिनमा बर्बादी हुने योग रहेको छ। त्यसैगरी आजको दिनमा शत्रुहरूबाट बढी दुःख अथवा कष्टहरू झेल्नुपर्ने र स्वास्थ्यमा पनि प्रतिकूलताको अवस्था रहने खालको अवस्था देखिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा विभिन्न आय आर्जनका स्रोतहरू फेला पर्नेछन् र आर्थिक अवस्थामा सुधार हुने देखिन्छ। त्यसैगरी आजको दिनमा पारिवारिक अवस्था पनि अत्यन्तै उल्लासमय रहनेछ र लामो समयदेखि बिछोडिएका व्यक्तिहरूसँग, लामो समयदेखि भेट नभएका व्यक्तिहरूसँगको भेटघाटले आजको दिनलाई अत्यन्तै उल्लासमय बनाउनेछ भने साझेदारीबाट गरिएका कर्महरूबाट पनि आजको दिनमा उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। त्यसैगरी सन्तान पक्षका क्रियाकलापले पनि आजको दिनमा अत्यन्तै उल्लासमय अवस्था सिर्जना गर्नेछ। त्यसैगरी अध्ययन अध्यापन तथा बौद्धिक कार्यहरूबाट पनि आम्दानी प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट विशेष मान सम्मान र पदोन्नति प्राप्त हुने देखिन्छ। विशेष गरी सरकारी सेवा अथवा सरकारी जागिरहरूका लागि आजको दिनमा पदोन्नति अथवा आफूभन्दा माथिल्लो अधिकारीलाई रिझाउन सकिने, उनीहरूलाई प्रभावमा पार्न सकिने र मन जितेर मान सम्मान अथवा प्रतिष्ठा प्राप्त गर्न सकिने, समाजमा पनि आफ्नो इज्जत कायम राख्न सकिने अवस्था आजको दिनमा रहेको देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। विशेष गरी काममा अत्यन्तै आलस्यता बढेर जाने देखिन्छ भने अध्ययन अध्यापनदेखि लिएर पारिवारिक सम्बन्धमा पनि आजको दिनमा केही तनावपूर्ण अवस्थाको सामना गर्नुपर्ने देखिन्छ। व्यापार व्यवसायमा पनि सङ्कटको सामना गर्नुपर्ला। त्यसै गरी आजको दिनमा बाणीको नकारात्मक प्रभाव पर्ने हुनाले सकेसम्म कम बोल्नु नै उचित देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा मनमा नकारात्मक भावनाको उदय हुनेछ। मानसिक चिन्ता र सन्तापले गर्दा कार्य क्षमता र कार्य गर्ने उत्साहमा पनि अत्यन्तै कमजोरी पना देखिनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि केही प्रतिकूलताको अवस्था रहेको छ। विशेष गरी पुराना किसिमका स्वास्थ्य समस्याहरू आजको दिनमा बल्झिएर स्वास्थ्य अवस्थामा केही चुनौती खडा गर्ने स्थिति पनि आजको दिनमा रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी जीवनसाथीसँगको सहयोग अथवा सल्लाहमा गरिएका कार्यहरूले परिणाम, सकारात्मक परिणाम निम्त्याउनेछन्। त्यसैगरी आजको दिनमा पारिवारिक सम्बन्ध अथवा इष्टमित्र तथा शुभचिन्तकहरूले पनि अत्यन्तै आत्मीयताका साथ सहयोग गर्नेछन् र आफ्नो कार्यसिद्धिमा त्यसबाट सहयोग पुग्ने देखिन्छ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा पनि साथीभाइहरू अथवा सहकर्मीहरूले अपेक्षित रूपमा सहयोग गर्नेछन्, साथ दिनेछन् र कार्य पुरा गर्नको लागि अत्यन्तै त्यसबाट सहयोग मिल्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भनेर प्रस्तुत गऱ्यौँ। राशि फलमा कतिपय राशिहरूमा नकारात्मक प्रभाव परेको देखिएको हुनाले त्यसलाई आफ्ना कर्महरूबाट, सकारात्मक कर्महरूद्वारा त्यसमा भएका नकारात्मक पक्षहरूलाई पनि केही घटाउन सकिन्छ अथवा त्यसलाई केही न्यूनीकरण निस्तेज गर्न सकिनेछ। र आजको लागि तपाईँको आजबाट म पनि बिदा हुन चाहन्छु। तपाईँको दिन मङ्गलमय रहोस्। नमस्कार।
ॐ वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविदामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुरलोचन नेउपाने। ज्योतिष शास्त्र अनुसार घरमा कुन दिशामा कस्तो प्रकारको पुष्प लगाउँदाखेरि शुभ हुन्छ र कस्तो प्रकारको पुष्प लाउँदाखेरि अशुभ हुन्छ भन्ने विषयमा म सविस्तार प्रकारले यहाँहरूको सामने नयाँ नयाँ विषय प्रसङ्गहरू परोस्न गइरहेको छु। जसरी घरको पूर्वतर्फ र उत्तरी ध्रुव यानि ईशान कोणमा यहाँले तुलसीको वृक्ष लगाउनु भयो भनेदेखि यहाँको लागि अति उत्तम मानिन्छ। तुलसीको वृक्ष भनेको यस्तो प्रकारको औषधि हो, जीवन पर्यन्त मानव जन्मदेखि मृत्यु पर्यन्त त्यो चाहिने चिज हो तुलसी। एक त हामीले त्यसको रोप्ने स्थानको बारेमा ईशान कोणमा रोप्नु पर्यो र महत्त्व के छ त? हुन त यहाँहरूलाई सर्वविदितै होला, तुलसी महारानी यानि वृन्दारण्यम स्वपदरमणम प्राविशत गीतकृति। वृन्दा यानि तुलसी, अरण्य भनेको जङ्गल, तुलसी नै तुलसीका समूहले भरिएको स्थानलाई वृन्दारण्य इति वृन्दावन भनिन्छ। र त्यस्तो प्रकारको पवित्र भूमिमा भगवान प्रभु परमात्मा भगवान स्वयं के त भन्दाखेरि विचरण गर्नुहुन्छ एक नम्बर। अर्को मनुष्यलाई यानि पशु पंक्षीदेखि लिएर स्थावर जङ्गम जसले श्वास प्रक्रियाद्वारा जीवन बिताउँछ त्यसको लागि यो अक्सिजनको भरपूर सहायता गर्ने माध्यम हो। यसले 24 घन्टा हामीलाई चाहिने अक्सिजन दिइरहन्छ। पिपल भो, तुलसी भो, यो अपूर्व वृक्षहरू।
र यो तुलसीको रुख यानि पौधा यानि वृक्ष ईशान कोणमा लगाउँदाखेरि त्यो तुलसीको दलदेखि लिएर त्यो तुलसीको पत्रदेखि लिएर त्यो तुलसीको डाँडदेखि लिएर तुलसीको काम नआउने केही पनि छैन, सम्पूर्ण कार्य आउँछ। भगवानलाई भोग लाउनु पर्यो भने पनि तुलसीको काम छ। जुन परमात्मा प्रभु हरिलाई कुनै चिजहरू हामीले निवेदन गर्दाखेरि तुलसी पत्र नराखिकन यदि हामीले दियौँ भनेदेखि त्यो भगवानले स्वीकार गर्नुहुन्न। त्यो संसारी विषय वासनाको भोगलाई प्रसादमा परिवर्तन गर्ने चाहिँ नि शक्ति तुलसीमा छ। देवी भागवतमा त यतिसम्म लेखिएको छ कि तुलसीको बारेमा, तुलसी काष्ठ निर्माणी माला गृह्णन्ति यो नरः पदे पदे अश्वमेधस्य लभते निश्चितम फल। तुलसीको माला लगाउने वैष्णव भगवानको भक्त यदि उनले चरणमा उसको चरण जहाँ जहाँ राख्दै जान्छ त्यो त्यो स्थानै के त भन्दाखेरि पवित्र भएर जान्छ। कति महिमा छ तुलसीको। एक नम्बरमा ईशान कोणमा तुलसीको रूप रोकिदिनुहोस्, शुभ भाव्य हुन्छ। अर्को नम्बरमा यहाँले पूर्वीय ध्रुव यानि पूर्वमा हजुरले चाहिँ नि के छ त भन्दाखेरि रक्त पुष्प रातो फुल रोपिदिनुहोस्, करवीरको फुल रोपिदिनुहोस्। सूर्य भगवानको लाली माणिक्य देदीप्यमान भगवानको त्यो सूर्य उदाउँदाको अरुणोदयको सूर्यको छवि कति राम्रो हुन्छ। ती रक्त फुलहरू राता फुलहरूले सूर्य ग्रहलाई प्रसन्न बनाउँछ। ईशान कोणमा तुलसी रोप्नुहोस्, पूर्वीय ध्रुवमा रातो फुल रोप्नुहोस् र दक्षिणी ध्रुवमा पहेँलो फुल रोप्नुहोस्। किन त्यो पितृको यमराजको स्थान हो। जसरी पितृ फुललाई रोपिदिनुहोस्, पितृहरू प्रसन्न हुनुहुन्छ। वायव्य कोण भन्ने बित्तिकै वायु, हावा, सूर्यको त्यहाँ पनि यहाँले रक्त फुल रोप्न सक्नुहुन्छ। र अर्को विशेष कुरा के छ त भन्दाखेरि घरभित्र काँडा भएको फुल कहिल्यै पनि नरोप्नुहोला। अर्को यसमा अर्को तात्पर्य के छ त भन्दाखेरि अधिकतर भक्तिमय माताहरू, भक्ति स्वरूपा आमाहरूका घरमा, पिताहरूका घरमा, दाजुभाइ दिदीबहिनीका घरमा यो एउटा अहिले एउटा फुल यस्तो निक्लिएको छ, त्यो जुन फुलै नभइकन यानि पातै रातो, पातै हरियो, यानि पातै पहेँलो, त्यस्तो प्रकारको फुल हुन्छ, त्यसमा काँडा हुन्छ। त्यसलाई चाहिँ नि संस्कृत भाषामा अपुत भन्दछ। अपुत भनेको अपवित्र। त्यसको अर्को नाम बेगमबेली हो। त्यो बेगमबेली फुल पनि रोप्नु हुँदैन। हाम्रो धर्मशास्त्र निर्णयशास्त्रमा के बताइएको छ भन्दाखेरि त्यो फुल रोप्नाले शत्रु लाग्दछ, मुद्दा लाग्दछ र त्यो घरमा कलह हुन्छ, सुख शान्ति समृद्धि लक्ष्मी क्षय भएर जान्छन् र त्यो फुल पनि यहाँले नरोप्नुहोस्। बाई चान्स कसैको घरमा रोपेको रहेछ वरिपरि भने पनि त्यो लिएर गएर भगवानलाई नचढाउनुहोस्, त्यो भगवानलाई चढ्दैन त्यो फुल त्यस्तो। र घर वरिपरि दुध आउने चिजहरू पनि यहाँहरूले नरोप्नुहोला। जसरी सिमडीको काँडा हुन्छ, त्यसमा दुध आउँछ, अनि त्यो क्यातुक्के फुलहरू हुन्छ, त्यसमा पनि दुध आउँछ, अनि च्वाका फुलहरू हुन्छ, त्यसमा पनि दुध आउँछ, अनि आँखहरू हुन्छ, त्यसमा पनि दुध आउँछ, त्यो पनि त्यति शुभ राम्रो हुन्न।
र यहाँले घरको पछाडिपट्टि भने काँडा भएको गुलाब चाहिँ रोप्न सक्नुहुन्छ, त्यसमा दोष छैन। फुलहरूमा गुलाब यस्तो पवित्र प्रिय परमात्माको प्रिय फुल हो, त्यसले दोष दिँदैन। त्यही पनि घर अगाडि रोप्नुहुन्न, घरको साइडमा गुलाबको फुल रोप्नु सक्नुहुन्छ। र घरमा दुबो रोप्न सक्नुहुन्छ। घरमा अनेक प्रकारका 16,000 वनस्पतियाँ वास्तुराज वल्लभले वर्णन गरे अनुसारको 16,000 जडीबुटियाँ, 16,000 वनस्पतिहरू हुनुहुन्छ। त्यो मध्येमा अब कति रोप्न सक्नुहुन्छ त? जिरा भयो, जाइफल भयो, खोर्सानी भयो, अदुवा भयो, धनियाँ भयो, यो पनि वनस्पतिमै पर्दछ। यो सम्पूर्ण धान, मकै, गहुँ, कोदो, उखु लिएर म्यावादेखि अन्य प्रकारका जुन चिजहरू छन् नि वनस्पतिहरू, त्यस्ता वनस्पतिहरू पनि घरमा रोप्दाखेरि शुभ राम्रो हुन्छ। तर काँडा भएको दुध आउनेवाला फुल भने वास्तुशास्त्रमा वर्जित गरिएको छ र केतकीको फुल पनि रोप्नु हुँदैन। र केतकीको फुलमा पनि श्राप परेका कारणले यो प्रसङ्ग लामो छ, यो कथाको प्रसङ्ग लामो छ, अब हामीले यसमा नलिएर आउँ। यो केतकी फुल पनि भगवानलाई चल्दैन, चढ्दैन। र कुन प्रभु परमात्मा भगवानलाई कुन फुल चढ्दछ भन्ने विषय अर्को पाटो हो। र गृहमा यानि घरमा वास्तुशास्त्र अनुसारले कस्ता कस्ता प्रकारका चाहिँ नि पुष्प रोप्दाखेरि शुभ हुन्छ र कस्ता कस्ता प्रकारका पुष्पहरू रोप्दाखेरि अशुभ हुन्छ भन्ने विषयमा चाहिँ नि हामी वर्णन गर्न गइरहेका छौँ। र केही श्रृङ्खलाहरूमा पनि त्यो गऱ्यौँ पनि र अब पनि हामी यसको बारेमा वर्णन गर्दैछौँ। र अब हाम्रो घरको सद्योद्धार यानि ढोका अगाडि हामीले चाहिँ नि ठुला ठुला वृक्षहरू रोप्नु हुँदैन। त्यो घर अगाडि वृक्षहरू रोप्दाखेरि के हुँदाखेरि अशुभ हुन्छ। साना साना बोटहरू पौधाहरू चाहिँ हुने भए, जस्तो पिपल भयो, पिपल रोप्दा के हुन्छ त भन्दाखेरि अक्सिजन त भरपुर प्रचुर मात्रामा दिन्छ, तर पिपलको चाहिँ नि त्यो बोटको डालीमा यानि त्यसको चाहिँ नि मूलस्थ वृक्षमा गएर अलक्ष्मीको निवास हुन्छ। र त्यो अलक्ष्मीको निवास भइसकेपछि त्यहाँ चाहिँ नि भूत प्रेतहरू बस्दछन्। बर पनि रोप्नु हुँदैन, पिपल पनि रोप्नु हुँदैन। त्यसमा चाहिँ भूत प्रेत पिशाच डाकिनी साङ्किनी सम्पूर्ण आएर त्यहाँ बस्दछन्। त्यस कारणले हाम्रो घर चाहिँ के हुन्छ भन्दाखेरि मसान घाट हुन्छ। श्मशान घाट भनेको के छ त भन्दाखेरि अशुभ स्थान हो र हाम्रो घर भनेको मन्दिर हो। त्यो मन्दिरमा देवालयको स्थापना हुन्छ र ती देवताहरू बस्ने स्थानमा चाहिँ नि यदि अनेक प्रकारका चाहिँ भूत प्रेत आयो भने के हुन्छ भन्दाखेरि वास्तु खलबलिन्छ अनि घरमा आवाज आउन सुरु गर्छ। घरमा सह भन्ने जिनिस केही पनि हुँदैन, ल्यायो सकिन्छ, ल्यायो सकिन्छ। र त्यो घरमा चाहिँ नि कहिल्यै पनि दुध आउने वृक्षहरू हामीले रोप्नु हुँदैन। यसरी हामीले रोप्यौँ भनेदेखि हामीलाई चाहिँ नि वास्तुशास्त्र अनुसारले चाहिँ नि अरिष्टको सङ्केत दिनेछ र घरलाई सधैँभरि सुग्घर, सफा, स्वच्छ, पवित्रता राख्नुपर्दछ। यसरी राख्दाखेरि हामीलाई आयु, आरोग्य, सुख, शान्ति, समृद्धितर्फ लैजान्छ। र यदि मानवमा सुख र शान्ति, समृद्धि र आनन्द भन्ने कुरा यदि जीवनमा भएन भने त्यसलाई चाहिँ नि रोग, व्याधि, डिप्रेसन, मानसिक तनाव, अनेक प्रकारका कष्टले गरिकन त्यो व्यक्ति दुखित बन्दछ। बिहान उठेदेखि लिएर बेलुका ननिदाउन्जेली त्यो व्यक्तिको मनमा धेरै प्रकारका कुराहरू खेलिरहेका हुन्छन् र बिहान उठ्ने बित्तिकै सकेसम्म 4 बजे उठ्नुहोस्, नभए पनि अरुणोदय सूर्यभन्दा पहिला उठ्नुहोस् र आफ्नो हातलाई हेर्नुहोस्, पृथ्वी मातालाई ढोग्नुहोस् र आफ्ना माता पिताको चरणमा दण्डवत गर्नुहोस् र अनि इष्टदेवता, कुलदेवता, वायुदेवताको ध्यान गर्नुहोस् र अनि योग गर्नुहोस्, ध्यानमा बस्नुहोस्, हाँस्नुहोस्, हा भनेर परमात्मालाई सम्झेर हाँस्नुहोस्, प्रसन्न रहनुहोस्। हजुरको दिनै शान्ति समृद्धि भएर जान्छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।